पछिल्लो एक महिनामा मैले करिब 80 जना जति गोनोरिया नामक यौन रोग लागेका महिला तथा पुरुषहरूलाई उपचार गरेको छु, हैन। 80 जना महिना भने धेरै हो। दिनमा सरदर चाहिँ 3 जना जतिले चाहिँ यो गोनोरियाको चाहिँ मैले ट्रिटमेन्ट गरिरहेको छु। जसलाई गोनोरिया भन्ने थाहा छैन, सुन्नुभएको छैन, उहाँहरूको लागि के बताउन चाहन्छु भने गोनोरिया भनेको चाहिँ एक प्रकारको सरुवा यौन रोग हो, हैन। विशेष गरी शारीरिक सम्बन्ध असुरक्षित राखेको 2-3 दिनपछि चाहिँ पुरुषलाई चाहिँ, हैन, धेरै पुरुषहरूलाई लक्षण देखिन्छ। पुरुषलाई चाहिँ छिनछिनमा पिसाब गर्न मन लाग्ने, पिसाब गर्दा एकदमै पोल्ने, लिङ्गको टुप्पो चिलाउने, पोल्ने, हैन, अथवा यो पहेँलो खालको हरियो खालको पदार्थहरू चाहिँ निस्किरहने, हैन, अथवा अन्डकोष दुख्ने, यस्तो प्रकारको लक्षण चाहिँ धेरैजना पुरुषहरू चाहिँ यस्तो प्रकारको लक्षण देखिन्छ। सबैलाई सबै लक्षण देखिन्छ भन्ने छैन। कसैलाई पिसाब पोल्ने मात्रै समस्या पनि हुनसक्छ अथवा लिङ्गको टुप्पो चिलाउने पोल्ने मात्रै पनि हुनसक्छ। अब महिलाको हकमा चाहिँ 80-90% सम्म महिलाहरूलाई चाहिँ गोनोरियाको लक्षणै देखिँदैन, हैन। एकजना पुरुषसँग शारीरिक सम्बन्ध हुन्छ, महिलालाई रोग सर्छ, तर त्यसको लक्षण चाहिँ धेरै महिलाहरूलाई लक्षण देखिँदैन। कसैलाई लक्षण देखियो भने चाहिँ त्यही पिसाब पोल्ने, छिनछिनमा पिसाब गर्न मन लाग्ने, हैन, योनिबाट सेतो खालको, हरियो खालको अथवा पहेँलो खालको पदार्थहरू निस्किने, एकदम योनिको भाग चाहिँ चिलाउने, पोल्ने, अथवा कसै कसैलाई चाहिँ अलि पुरानो भयो भने महिनावारी नै गडबड गर्ने, हैन, अथवा शारीरिक सम्बन्ध राख्दा अत्याधिक पीडा हुने, यस्तो खालको लक्षण चाहिँ महिलाहरूलाई देखिन सक्छ। तर बहुसङ्ख्यक महिलाहरूलाई चाहिँ लक्षण देखिँदैन। लक्षण नदेखिएपछि कस्तो हुन्छ भने अर्को पुरुषसँग शारीरिक सम्बन्ध हुँदा त सर्ने भयो नि त, हैन। अनि त्यो पुरुषले पनि अब आफ्नै परिवारसँग सम्बन्ध राखेको छ भने त अलग्गै कुरा हो, अब अरू बाहिरको मान्छेसँग सम्बन्ध राखेको छ भने उसले घरमा सम्बन्ध राख्दा घरमा पनि सर्छ। त्यसैले समाजमा एकदम व्याप्त छ यो गोनोरिया भन्ने यौन रोग, हैन। अब लक्षण देखिएको छ भने लक्षण देखिएको अनुसार उपचार गराउनु पर्यो। लक्षण अब त्यस्तो पिपहरू बगेको छैन, पिसाब पोल्ने मात्रै भएको छ भने कहिलेकाहीँ यो न्याट भन्ने एउटा टेस्ट हुन्छ। यो न्याट टेस्ट जस्तो रिपोर्टमा तपाईँहरू हेर्न सक्नुहुन्छ, एकजना महिलाको चाहिँ यो पहेँलो हरियो पदार्थहरू निस्केको, अरू लक्षण छैन। यो न्याट टेस्ट गर्दा चाहिँ गोनोरिया देखिएर हामीले गोनोरियाको ट्रिटमेन्ट पनि गऱ्यौँ, अहिले निको छ उहाँलाई। त्यही भएर हामीले चाहिँ कसैसँग असुरक्षित यदि सम्बन्ध भएको छ भने धेरै प्रकारको यौन रोगको जाँच परीक्षणहरू गरेर उपचार गराउन आवश्यक छ। तर लक्षण देखिएन भने पनि यदि असुरक्षित सम्बन्ध भएको छ भने चाहिँ धेरै यौन रोगको टेस्ट गर्नुपर्छ, साथसाथै गोनोरियाको नि एउटा चाहिँ परीक्षण गर्न आवश्यक छ।